श्री परमात्मने नमः। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शंकरात्मने। भगवान सूर्य चराचर जगतको एकमात्र आँखा जस्तो हुनुहुन्छ, जो चराचर जगतलाई सम्पूर्ण ब्रह्माण्डलाई जसले प्रकाशित गर्नुभएको छ, यो चराचर जगतलाई जसले उत्पत्ति गर्नुभएको छ, त्यसैगरी पालना गर्नुभएको छ र संहार गर्नुभएको छ, त्यस्तो वेदत्रयी स्वरूप हुनुभएका जो सत्वादि तिनै गुणले युक्त हुनुभएका ब्रह्मा, त्यसैगरी विष्णु, भगवान महेश, तिनैवटा जो देवताहरूका रूप र सारा कार्यलाई धारण गर्न सक्ने समर्थशाली जो भगवान सूर्य हुनुहुन्छ, भगवान सूर्यलाई हामीहरू नमस्कार गर्दछौँ। भगवान सूर्यलाई सदा सदा हामीले प्रणाम गरिरहनु पर्दछ। भगवान सूर्यलाई जगतको आत्मा भनेर बताइएको छ। भगवान सूर्यले चराचर जगतलाई यसरी जीवित गराइरहनु भएको छ। भगवान सूर्य हुनुहुन्थेन भने हामीहरूको वास्तवमा जीवन रहने थिएन। हामी मानिस मात्र होइन, सम्पूर्ण चराचर जगतका सुर मुनिदेखि भुसुनासम्म सारा कीट पतङ्ग कसैको पनि प्राण जीवित रहन सक्ने थिएन। भगवान सूर्यले यसरी चराचर जगतलाई जीवित राखिरहनु भएको छ। त्यसो भएको हुनाले भगवान सूर्य हामी सबैको आत्मा हुनुहुन्छ। सूर्य आत्मा जगतस्तस्तु खस्छ भनेर वेदमा बताइएको छ। भगवान सूर्य चराचर जगतको आत्मा हुनुहुन्छ। त्यस्तो भगवान सूर्य जसलाई हामीले दैनिक प्रणाम गर्नुपर्दछ, दैनिक भगवान सूर्यको पूजा गर्नुपर्दछ, नित्य प्रत्येक क्षण भगवान सूर्यको कृपाद्वारा हामी जीवित रहेका छौँ भने भगवान सूर्यको प्रत्येक क्षण हामीले पूजा गरिरहनु पर्दछ। भगवान सूर्यको प्रत्येक क्षण पूजा गर्न समर्थ हुन सकेनौँ, विभिन्न सांसारिक प्रपञ्चले गर्दाखेरि हामीलाई त्यस्तो अवकाश भएन भने पनि आषाढ महिनाको शुक्ल पक्षको सप्तमीका दिन भगवान सूर्यको विशेष पूजा भनेर शास्त्रमा बताइएको छ। आषाढ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा, जसलाई सूर्य सप्तमी भनेर भनिन्छ, यस दिन भगवान सूर्यको पूजा अवश्य पनि हामी सबैले गर्नै पर्दछ। त्यसमा पनि विवेकशील हामी मनुष्यले भगवान सूर्यको पूजा गर्नुपर्दछ। त्यसमा पनि वैदिक सनातन धर्मका अनुयायी हामी सम्पूर्ण जनहरूले भगवान सूर्यको पूजा यो आषाढ शुक्ल सप्तमी तिथिका दिन अवश्य पनि गर्नुपर्दछ। जो भगवान सूर्य चराचर जगतको एकमात्र आधार देवता हुनुहुन्छ, चराचर जगतको प्रत्यक्ष देवता हुनुहुन्छ भगवान सूर्य। त्यसो भएको हुनाले भगवान सूर्यबाट हामी विमुख हुन सक्दैनौँ। भगवान सूर्यलाई हामीले सदा नमन गर्नै पर्दछ। त्यसमा पनि आजको दिन यो शुक्ल सप्तमीका दिन हामीले अवश्य पनि भगवान सूर्यलाई उपासना गर्नै पर्दछ। भगवान सूर्यलाई सूर्याथर्व शीर्षमा बताइएको छ, सूर्य आत्मा जगतस्तस्तु खस्छ, सूर्याद वै खल्विमानि भूतानि जायन्ते, सूर्यद्यज्ञः पर्जन्योन्नमात्मा। यसरी भगवान सूर्य चराचर जगतको आत्मा हुनुहुन्छ। भगवान सूर्यबाट नै सारा प्राणीहरूको कीट पतङ्ग इत्यादिको सृष्टि भएको छ। भगवान सूर्यबाट नै सारा जल वर्षा इत्यादि हुन्छ। भगवान सूर्यकै कारणले अन्न इत्यादि सबै प्राप्त भइरहेको छ र तिनै अन्न जल इत्यादिको माध्यमद्वारा सम्पूर्ण चराचर जगत यसरी जीवित भइरहेको छ। त्यसो भएको हुनाले भगवान सूर्यबाट हामी कहिल्यै पनि विमुख रहन सक्दैनौँ। भगवान सूर्यको उपासना अवश्य पनि गर्नै पर्दछ। भगवान सूर्यको दिव्य कृपाले गर्दाखेरि हामीले ठूला ठूला व्याधिहरूलाई पनि समाप्त गर्न सक्दछौँ। आरोग्यम भास्कराद इच्छेत भनिएको छ। आरोग्यको चाहना छ, सारा रोग व्याधिबाट मुक्त हुने यस्तो इच्छा छ भने भगवान सूर्यको उपासना गर्नुपर्दछ। सारा अलक्ष्मीहरू भगवान सूर्यको उपासनाद्वारा नष्ट भएर जान्छन्। त्यसैगरी शरीरमा तेज प्राप्त हुन्छ, शरीरका विभिन्न अङ्गहरूले पुष्टता प्राप्त गर्दछन्। विशेष गरी आँखामा दिव्य तेजको उदय हुन्छ, आँखाका रोगहरू सबै नष्ट भएर जान्छन् भगवान सूर्यको दिव्य कृपा भयो भने। आरोग्यको वृद्धि हुन्छ। त्यसो भएको हुनाले भगवान सूर्यलाई विशेष लक्षित गर्दै चाक्षुषोपनिषद भनेर वेदमा बताइएको छ, जसले आँखाका रोगहरूलाई यसरी समाप्त गरिदिन्छन्। त्यस्तो किसिमको चाक्षुषोपनिषदको वर्णन वेदमा गरिएको छ। महापापात विमुच्यते भनेर यसरी सूर्य थर्व शीर्षमा बताइएको छ। ठुला ठुला पापहरू छन् भने पनि भगवान सूर्यको कृपा भयो भने अवश्य पनि त्यस्ता पापहरूबाट मुक्त हुन सकिन्छ। महामृत्युम तरति, ठुला ठुला अत्यन्त डरलाग्दा मृत्युहरूबाट पनि पार हुन सकिन्छ भगवान सूर्यको कृपा भयो भने। यसरी चराचर ब्रह्माण्डलाई जसले प्रकाशित गर्नुभएको छ भगवान सूर्य ब्रह्म स्वरूप नै हुनुहुन्छ र भगवान सूर्यको उपासना नगरी त हामी रहन सक्दैनौँ। त्यसै हुनाले भगवान सूर्यको उपासनाका निमित्त सन्ध्या भनेर बताइएको छ। त्रिसन्ध्या भनेर भनिन्छ द्विजहरूका निमित्त। तिनै प्रकारका सन्ध्याहरू ब्राह्मण, क्षत्रिय, वैश्य वर्णहरूले गर्नुपर्दछ र भगवान सूर्यलाई नमस्कार इत्यादि गरेर शूद्र जातिकाहरू पवित्र हुन सक्नुहुन्छ भनेर वेदमा बताइएको छ। यसरी भगवान सूर्यलाई उपासना गर्दै भगवान सूर्यलाई प्रसन्न तुल्याउनका निमित्त दिव्य प्रार्थना गर्दै वेदमा बताइएको छ, हरि ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतम मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो याति भुवनानि पश्यन्। जो भगवान सूर्य हुनुहुन्छ सम्पूर्ण यी अन्धकारहरूलाई नाश गरेर सारा संसारमाथि, सारा ब्रह्माण्डमाथि अमृतत्वको वर्षा गराउँदै अत्यन्त तेजिलो स्वरूप धारण गरेर, सुवर्णको जस्तो स्वरूप धारण गरेर रथमा बसेर भगवान सूर्यले चराचर जगतलाई यसरी प्रकाशित गराइरहनु भएको छ। त्यस्तो भगवान सूर्यबाट हामी कहिल्यै पनि विमुख हुन सक्दैनौँ। भगवान सूर्यतिर हामीले फर्किनै पर्दछ, भगवान सूर्यतिर सम्मुख हुनै पर्दछ, भगवान सूर्यको उपासना हामीले गर्नै पर्दछ। जपा कुसुम संकाशम काश्यपेयम महाद्युतिम तमोरिम सर्व पापग्नम प्रणतोस्मि दिवाकरम। जो जपा कुसुम फुललाई जसले अत्यन्त प्रिय मान्नुहुन्छ, जपा कुसुमको फुलको जस्तो जसले रातो वर्ण धारण गर्नुभएको छ, जो कश्यप महर्षिको पुत्र हुनुहुन्छ, अत्यन्त आभाले प्रकाशले जो परिपूर्ण हुनुहुन्छ, सारा संसारका अन्धकारलाई जसले नाश गरिदिनु भएको छ, सम्पूर्ण पापलाई जसले हटाइदिनु भएको छ, त्यस्तो भगवान सूर्यलाई हामीहरू प्रणाम गर्दछौँ भनेर भगवान सूर्यको दिव्य प्रार्थना गरिएको छ। भगवान सूर्यको अत्यन्त प्रिय बारका रूपमा आइतबार रहेका छन्। तैपनि आषाढ शुक्ल सप्तमी तिथिमा जुन बार परे पनि त्यो सप्तमी तिथिका दिन भगवान सूर्यको उपासना हामीले गर्नै पर्दछ। भगवान सूर्यको उपासना गर्दाखेरि पाँच किसिमले गर्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। भगवान सूर्यको मन्त्रहरूको जप गरेर पनि भगवान सूर्यको उपासना गर्न सकिन्छ। त्यसैगरी भगवान सूर्यलाई उद्देश्य गरेर हवन इत्यादिको माध्यमद्वारा पनि भगवान सूर्यलाई प्रसन्न गराउन सकिन्छ। त्यसैगरी भगवान सूर्यलाई मन पर्ने वस्तुहरूको दान गरेर पनि भगवान सूर्यलाई प्रसन्न गराउन सकिन्छ। भगवान सूर्यको तपस्या गरेर पनि भगवान सूर्यलाई प्रसन्न गराउन सकिन्छ। र त्यसैगरी भगवान सूर्यका प्रतिमा इत्यादि भगवान सूर्यलाई दर्शन गरेर, भगवान सूर्यलाई सम्झेर अग्नि, ब्राह्मण इत्यादिमा त्यस्तो भावना गरेर भगवान सूर्यको षोडशोपचारले पूजा गरेर पनि भगवान सूर्यलाई प्रसन्न गराउन सकिन्छ। यसरी भगवान सूर्यको पूजा गर्ने व्रतीले नुन तेल इत्यादिको व्यवहार गर्नु हुँदैन। तामसी भोजनहरूलाई निषेध गरिएको छ। सकेदेखि दिनभरि निराहार गरेर भगवान सूर्यको उपासना गर्नुपर्दछ। नभए सूर्यास्त भन्दा अगाडि एक छाक मात्रै अवश्य भोजन गरेर भगवान सूर्यको उपासना गर्न सकिन्छ। फलाहार इत्यादि गर्दाखेरि पनि एकपल्ट मात्रै गर्नुपर्छ भनेर यस्तो बताइएको छ। र भगवान सूर्यलाई दिव्य मन्त्रहरूद्वारा अर्घ्य दिनुपर्दछ। एहि सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय माम भक्त्या गृहाणार्घ्यम दिवाकर। हे भगवान, हे सूर्य नारायण, हजुरलाई म यो अर्घ दिँदैछु। हे सूर्य भगवान, हजुर त हजारौं हजार तेजो राशिहरूले युक्त हुनुभएको छ, यो चराचर जगतको पति हुनुहुन्छ र म माथि हजुरले अनुकम्पा गरेर यो मैले समर्पण गरेका यी अर्घ्य हजुर स्वीकार गर्नुहोस्, अर्घ्य प्रदान गर्नुपर्दछ। र यसरी जसले भगवान सूर्यको दिव्य उपासना गर्नुभयो, दिव्य पूजा गर्नुभयो, अर्घ्य इत्यादि प्रदान गर्नुभयो, उहाँको व्रत गर्नुभयो, आषाढ शुक्ल सप्तमीमा जसले भगवान सूर्यको आराधना गर्नुभयो भने उहाँहरूले भगवान सूर्यको दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ। आदित्यस्य नमस्कारम एक कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यम नोपजायते। भगवान सूर्यका विषयमा बताइएको छ, जसले भगवान सूर्यलाई नमस्कार प्रत्येक दिन गर्नुभएको छ, जसले भगवान सूर्यलाई अर्घ्य इत्यादि प्रदान गर्नुभएको छ भने उहाँहरूले हजारौं हजार जन्म लिए पनि फेरि दरिद्रतालाई कहिल्यै पनि अँगाल्नु पर्दैन, उहाँहरू कहिल्यै पनि गरिब हुन सक्नुहुन्न, उहाँहरू सुख सम्पत्ति समृद्धिले परिपूर्ण हुन सक्नुहुन्छ। वाल्मीकि रामायणमा जो प्रस्तुत भएका छन्, आदित्य हृदय स्तोत्रमा बताइएको छ, नक्षत्र ग्रह ताराणा मधिपो विश्व भावन तेजसा मपि तेजस्वी द्वादशात्मन नमस्तुते। सम्पूर्ण नक्षत्रहरू त्यसैगरी ग्रहहरू ताराहरूका जो मालिक हुनुहुन्छ, सारा चराचर जगतलाई जसले रक्षा गर्नुभएको छ, चराचर जगतलाई जसले पालना गर्नुभएको छ, त्यस्तो तेजहरूका पनि महातेज हुनुभएका, तेजहरूका पनि पुञ्ज हुनुभएका जो भगवान दिवाकर हुनुहुन्छ, जो 12 राशिले युक्त भएका, द्वादश सूर्यले जो युक्त हुनुभएका भगवान सूर्य हुनुहुन्छ, त्यस्ता भगवान सूर्यलाई हामीहरू नमस्कार गर्दछौं भनेर त्यहाँ दिव्य स्तुति गरिएको छ। नमः पूर्वाय गिरये पश्चिमायाद्रये नमः ज्योतिर्गणानां पतये दिनाधिपतये नमः। हे भगवान सूर्य, हजुर यसरी पूर्वबाट उदाउनुहुन्छ, पूर्वका अग्ला अग्ला पर्वतहरूबाट हजुर उदाएको देखिनुहुन्छ र पश्चिमका पर्वतमा गएर अस्त भएको देखिनुहुन्छ। त्यस्तो ज्योतिर्गणहरूका जो मालिक हुनुभएका हे भगवान सूर्य, जो दिनाधिपति हुनुहुन्छ, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौं भनेर भगवान सूर्यको दिव्य स्तुति गरिएको छ। यन्मण्डलम दीप्तिकरम विशालम रत्न प्रभम तीव्रमनादिरूपम दारिद्र्य दुःख क्षय कारणम च पुनातु मां तत्सवितुर्वरेण्यम। भगवान सूर्यको दिव्य स्तुति गर्दै सूर्य मण्डलाष्टकममा बताइएको छ, हे भगवान, हे सूर्य, जो चराचर जगतलाई हजुरले प्रकाश गर्नुभएको छ र त्यसैगरी अत्यन्त विशाल हुनुहुन्छ, सम्पूर्ण रत्नहरूको प्रभावलाई हजुरले आफूमा धारण गर्नुभएको छ र जो अनादि रूप हुनुहुन्छ, जसको आदि अन्त्य छैन, त्यस्तो अनादि रूप हुनुभएका सम्पूर्ण दुःख दारिद्र्यहरूलाई जसले नाश गरिदिनु भएको छ, त्यस्ता दुःख दारिद्र्यका नाशको एकमात्र कारण हुनुभएका हे भगवान सूर्य, यसरी श्रेष्ठ मण्डलमा हजुर जो विराजमान हुनुभएको छ, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौं, बारम्बार प्रणाम गर्दछौं। यन्मण्डलम देवगणैः सुपूजितम विप्रैस्तुतम भावन मुक्ति कोविदम तम देव देवम प्रणमामि सूर्यम पुनातु मां तत्सवितुर्वरेण्यम। हे भगवान सूर्य, जसको मण्डलमा सम्पूर्ण देवगणहरूले आएर अत्यन्त सम्यक प्रकारले हजुरको पूजा गर्नुहुन्छ, जो सम्पूर्ण ब्राह्मणहरूले हजुरको दिव्य स्तुति गर्नुहुन्छ, हे भगवान सूर्य, हजुरले आफ्ना भक्तहरूलाई यसरी मुक्ति प्रदान गरिरहनु भएको छ, त्यस्तो देवादिदेव हुनुभएका हे सूर्य भगवान, हजुरलाई हामीहरू बारम्बार प्रणाम गर्दछौं, किनभने श्रेष्ठ मण्डलमा हजुर यसरी विराजमान भएर चराचर जगतमाथि कृपा प्रदान गरिरहनु भएको छ, कल्याण प्रदान गरिरहनु भएको छ। हे सूर्य, हजुरका शरणमा हामीहरू परेका छौं भनेर दिव्य स्तुति गरिएको छ। यन्मण्डलम ज्ञान घनम त्वगम्यम त्रैलोक्य पूज्यम त्रिगुणात्म रूपम समस्त तेजोमय दिव्य रूपम पुनातु मां तत्सवितुर्वरेण्यम। हे भगवान, हे सूर्य, हजुर ज्ञान घन हुनुहुन्छ, सम्पूर्ण ज्ञानको राशि हुनुहुन्छ। जो याज्ञवल्क्य जस्ता ठुला जो ऋषि हुनुहुन्थ्यो, ऋषि कुमार हुनुहुन्थ्यो, उहाँ जब अज्ञानी हुनुभएको थियो त्यतिखेर हजुरले दिव्य ज्ञानको वर्षा गरेर उहाँलाई परम ज्ञानी तुल्याइदिनु भएको थियो। त्यस्तो महाज्ञानको राशि हुनुभएका हे भगवान सूर्य, हजुरमा कोही पनि वास्तवमा पुग्न सक्दैनन्। हजुरका ती दीप्तिहरूदेखि धेरै टाढा रहेर जो सारा चराचर जगत यसरी जीवित भइरहेको छ, हजुर अगम्य हुनुहुन्छ, हजुरमा कोही पनि जान सक्दैन, हजुरलाई कसैले पनि छिचोल्न सक्दैनन्। तिनै लोकमा हजुर पूज्य हुनुहुन्छ। त्रैलोक्य पूज्यम भनिएको छ, जो भगवान सूर्य तिनै लोकमा पूज्य हुनुहुन्छ। सबैको पूज्य देवताका रूपमा रहनुभएका हे भगवान सूर्य, त्रिगुणात्म रूपम जो पूर्ण तेजोमय हुनुहुन्छ र सत्व रज तम तिनै गुणलाई हजुरले आफूमा धारण गर्नुभएको छ। त्यस्तो तेजोमय दिव्य रूप धारण गर्नुभएका हे भगवान सूर्य, हजुरले मलाई बारम्बार कृपा प्रदान गर्नुहोस्। मेरा सारा अज्ञानका ग्रन्थीहरूलाई नष्ट गरेर मलाई सदा सदाका लागि हजुरको कृपा पात्र बनाउनुहोस् हे भगवान सूर्य भनेर दिव्य स्तुति भगवान सूर्यको गरिएको छ। यन्मण्डलम गूढमति प्रबोधम धर्मस्य वृद्धिं कुरुते जनानां यत् सर्व पापक्षय कारणं च पुनातु मां तत्सवितुर्वरेण्यम। हे भगवान सूर्य, हजुरलाई वास्तवमा कसैले पनि जान्न सक्दैनन्। जो सूक्ष्म बुद्धिले मात्रै जान्न योग्य हुनुहुन्छ, हे भगवान सूर्य, यो स्थूल बुद्धिद्वारा हजुरलाई जान्न सकिँदैन, कसैले पनि जान्न सक्दैनन्। अत्यन्त सूक्ष्म विचारद्वारा, सूक्ष्म बुद्धिद्वारा मात्र जान्न सकिने हुनुभएका हे भगवान सूर्य, जसले सम्पूर्ण मनुष्यको धर्मको वृद्धि गराइरहनु भएको छ हजुरले, र त्यसैगरी सम्पूर्ण पापलाई हजुरले नाश गरिरहनु भएको छ, हजुरको शरणमा म परेको छु, म माथि हजुरले कृपा प्रदान गर्नुहोस्। यन्मण्डलम व्याधि विनाश दक्षम यदृग यजोसामसु सम्प्रगीतम प्रकाशितम एन च भूर्भुवस्व पुनातु मां तत्सवितुर्वरेण्यम। हे भगवान, हे सूर्य, सम्पूर्ण चराचर जगतका रोगहरूलाई नाश गर्दिन समर्थ हुनुहुन्छ। हजुर नै एकमात्र त्यस्तो सारा रोगहरूको नाशक देवताका रूपमा रहनु भएको छ र जसलाई ऋग्वेद, यजुर्वेद, त्यसैगरी सामवेद, यिनी तिनै प्रकारका वेदहरूले जुन भगवान सूर्यको नित्य गुणानुवाद गरिरहनु भएको छ, नित्य गुणानुवादमा सारा वेदहरू यसरी संलग्न भइरहनु भएको छ, जसले भू भनेको पृथ्वीलाई, भुव भनेको अन्तरिक्ष लोकलाई र स्व भनेको स्वर्ग लोकलाई प्रकाशित गरिरहनु भएको छ। त्यस्तो भगवान सूर्यले हामीलाई पनि पवित्र गर्नुहोस्, मलाई पनि पवित्र गर्नुहोस् भनेर भगवान सूर्यको बारम्बार स्तुति गरिएको छ। त्यसो भएको हुनाले यो आषाढ शुक्ल सप्तमीमा भगवान सूर्यको हामी पनि पूजा गरौँ, भगवान सूर्यको आराधना गरौँ र यसैबाट हाम्रा सम्पूर्ण अमंगलहरू नष्ट भएर जानेछन्, अनेकौं विघ्नहरूको शान्ति हुनेछ, विघ्नहरू नष्ट हुनेछन्। जसले भगवान सूर्यको उपासना गर्नुहुन्छ त्यस्ता भक्तहरूलाई राज सम्मान मिल्छ, नेत्र रोगहरूको शमन हुन्छ, कुष्ठ रोगहरूको नाश हुन्छ र अनेकौं विघ्न बाधाहरू समाप्त भएर भगवान सूर्यको दिव्य अनुकम्पा प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसो भएको हुनाले भगवान सूर्यको उपासनामा सबै महानुभावहरूलाई संलग्न हुन विशेष आग्रह म गर्न चाहन्छु। यन्मण्डलम वेद विदोपगीतम यद् योगिनां योग पथानुगम्यम तत्सर्वदेवं प्रणमामि सूर्यं पुनातु मां तत्सवितुर्वरेण्यम। जुन भगवान सूर्यको मण्डल छ, सारा वेदका ज्ञाताहरू, वेद जान्नेवालाहरूले जुन भगवान सूर्यको मण्डलको गान गर्नुभएको छ, भगवान सूर्यको दिव्य स्तुति गर्नुभएको छ, जो ठुला ठुला योगीहरू योग मार्गद्वारा भगवान सूर्यको गतिलाई, भगवान सूर्यको कृपालाई प्राप्त गर्ने यस्तो किसिमको एउटा अनुसरण गरिरहनु भएको छ। जो सम्पूर्ण वेद स्वरूप हुनुहुन्छ त्यस्ता भगवान सूर्यलाई हामीहरू बारम्बार प्रणाम गर्दछौँ। ओम श्री सूर्याय नमः।